सबैलाई नमस्कार, welcome to PP Nepal. आज हामी जाँदैछौँ पवित्र तीर्थस्थल साँखु साली नदी। हाम्रो यात्रा आज नेपालको राजधानी काठमाडौंको बानेश्वरबाट साँखु साली नदीसम्मको रहेको छ। यहाँबाट गाडीमा करिब 1 घण्टा लाग्ने भए पनि सिधा गाडी नजाने भएकाले हामीले बानेश्वरबाट गौशाला हुँदै साँखुसम्मको यात्रा गर्नुपर्यो। यद्यपि अहिले धेरैजना साली नदी जान लागेको हुनाले बाटोमा जाम पर्यो, जसका कारण हामीलाई पुग्न करिब 1.5 घण्टा लागेको थियो। तर गाडीहरूको घुइँचोको कारणले हामीहरूलाई तलै रोकियो र त्यहाँबाट फेरि हामी पैदल हिँड्दै हाम्रो यात्रा सुरु भयो।
Hello guys, welcome to the vlog. Today we are going to the Sali Nadi and there are so many bhaktajan. यहाँ चाहिँ सबैजना चाहिँ उतै साली नदी जाँदै हुनुहुन्छ, कोही साली नदीबाट आउँदै हुनुहुन्छ। हेर्नुहोस् गाइज, यहाँ चाहिँ नयाँ घर बन्दै रहेछ। म चाहिँ 19 वर्षपछि साली नदी आउँदैछु, फर्स्ट टाइम।
म बच्चामा आएको थिएँ गाइज, मलाई याद छैन, फेरि आउँदैछु।
यसै गरी यहाँ चाहिँ हामीले भेज ननभेज त होइन, भेज जति खानाहरू टन्नै पाइन्छ। चाहिँ साली नदी यहाँ चाहिँ हाम्रो मेला लगाइरहेको रहेछ।
पैदल यात्रा गर्दै साली नदीसम्म पुग्न हामीलाई करिब 30 मिनट लागेको थियो। पौष शुक्ल पूर्णिमादेखि आफ्नो र आफ्नो परिवारको मनोकामना पूरा हुने कामनासहित उपत्यकाको पूर्वी भेगमा रहेको साँखु साली नदीको किनारमा एक महिने माधव नारायण व्रत र साली नदी मेला सुरु भएको छ। यो वर्ष भने महिला, पुरुष साथै 7 जना पुजारी सहित 200 जना भन्दा बढी व्रतालुहरूले यस व्रतमा सहभागी हुनुभएको छ। बिहान 5 बजेदेखि साली नदीमा स्नान गरेपछि गणेश भगवानको पूजा गरेर व्रत सुरु गरिनेछ। मध्याह्नमा महादेव र पार्वतीको पूजा हुन्छ। त्यसपछि भगवान विष्णुको स्वरूप श्री माधव नारायणको प्रतिमा सामु विधिपूर्वक भव्य पूजा गरिन्छ। साँझपख भने माधव नारायणको प्रतिमालाई सालखु टोलदेखि ज्योतिलिङ्गेश्वर, साँखु बजार, सहर्षधारा लगायत नगर परिक्रमा गराइन्छ। श्री स्वस्थानी व्रतकथा प्रारम्भ भएसँगै निकै पवित्र मानिने साली नदी एक महिना मेला सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म आम नेपालीहरूले श्री स्वस्थानीको कथा घर घरमा पढ्ने गरेका छन्।
आउनुहोस् अब साली नदीको बारेमा केही विस्तृत रूपमा जानकारी लिउँ।
दर्शकवृन्द, पौराणिक कथा अनुसार लावण्य देशका डोलेहरूले रानी चन्द्रावतीलाई डोलीमा बोकेर जाँदै गर्दा ती डोलेहरूलाई अत्याधिक भोक लाग्छ। त्यसपछि त्यहाँ वरिपरि खानेकुरा केही थिएन। त्यसपछि उनीहरू साली नदीको किनारमा अप्सराहरूले श्री स्वस्थानी व्रत र पूजापाठ गरिरहेको देख्छन्। भोकले चुर भएका डोलेहरू प्रसाद खान पुग्छन् र आफूले मात्र नभई रानी चन्द्रावतीलाई पनि उक्त प्रसाद दिन्छन्। तर रानी चन्द्रावतीले यस प्रसादलाई थुकेर कुल्चिन्छन् र मिल्काइदिन्छन्। त्यसपछि डोलेहरूले पुनः चन्द्रावतीलाई बोकेर लावण्य देश जाँदै गर्दा साली नदीको पुल भाँचियो। चन्द्रावती साली नदीमा खसिन्। त्यसपछि उनी निकै लामो समयसम्म साली नदीमै मुढो सरह अचल भएर बसिन्, जसका कारण साली नदीको प्रवाह नै रोकियो। राजा नवराजले साली नदी रोकिएको थाहा पाएपछि आफ्नो सैनिकहरूलाई नदीको सतहमा जाल हाल्न आदेश दिन्छन्। जाल हान्दा एउटा मुढो जस्तो वस्तु निक्लिन्छ, जुन वस्तुमा रानी चन्द्रावती नै हुन्छन्। सैनिकहरूले त्यो मुढोलाई किनारमा छोडेर जान्छन्। मुढो जस्तै चन्द्रावतीलाई कुष्ठ रोग लागेको थियो। भोक र प्यासले छटपटिरहेकी चन्द्रावतीसँग खानेकुरा केही हुँदैन। एक दिन केही ब्राह्मण त्यही बाटो हुँदै हिँडिरहेका हुन्छन्। चन्द्रावतीले उनीहरूलाई देख्छिन् र भोकले थलिएकी उनी ब्राह्मणहरूलाई तपाईँहरू कहाँ जान लागेको, कृपया मेरो लागि केही खानेकुरा ल्याइदिनुहोस् भनेर आग्रह गर्दछिन्। ब्राह्मणहरूले लावण्य देशको राजा नवराजले भोजन गर्न बोलाएका छन्, त्यहाँबाट केही पाइए भने ल्याइदिन्छौँ भन्दै अघि बढ्छन्। पछि ती ब्राह्मणहरू फर्किएर आउँदा केही खानेकुरा लिएर आउँछन् र चन्द्रावतीलाई दिन्छन्। भोकाएकी चन्द्रावती हात नधोई खान लाग्छिन्, तर ब्राह्मणहरूले हात धोएर खान आग्रह गर्दछन् र त्यहाँबाट हिँड्छन्। चन्द्रावती साली नदीमा हात धुन जाँदा एक्कासी साली नदी सुक्छ। फर्किएर हात नधोएर खान लाग्दा खानेकुरा एक्कासी ढुङ्गा हुन्छ। ढुङ्गा खान्छु भन्दा माटो हुन्छ, माटो खान्छु भन्दा खरानी बनाएर हावाले उडाउँछ। भोक र प्यासले चन्द्रावती मुढो सरह त्यत्तिकै लडेर बसिरहेकी हुन्छिन्। एक दिन चन्द्रावतीको त्यो हालत देखेर ऋषिहरूले चन्द्रावतीलाई श्री स्वस्थानी माताको व्रत बस, सबै ठिक हुन्छ भन्दै उपदेश दिन्छन्। चन्द्रावतीले त्यही साली नदीको किनारमा अप्सराहरूसँग श्री स्वस्थानी माताको व्रत गरिसकेपछि बिस्तारै सब ठिक भएको पौराणिक मान्यता चल्दै आएको छ। श्री स्वस्थानी व्रत कथामा साली नदीको बारेमा विभिन्न महत्त्वपूर्ण उल्लेखहरू पाइन्छन्, जसका कारण यही नदीको धार्मिक आस्थालाई अझै गहिरो बनाएको छ। श्री स्वस्थानी व्रत कथाका अनुसार पार्वतीको बुबा हिमालयले आफ्नी छोरी पार्वतीको विवाह श्री नारायण भगवानसँग गरिदिने इच्छा व्यक्त गरेपछि पार्वती घरबाट भागेर एकान्त कसैले नदेख्ने स्थानमा गई महादेवको पूजा आराधना गर्न थाल्छिन्। त्यसपछि महादेव प्रसन्न भई पार्वतीलाई दर्शन दिई के वरदान माग्ने इच्छा छ माग भन्दा पार्वतीले महादेव स्वामी पाऊँ भनेर वरदान माग्नुभयो। त्यसपछि महादेवले नारायण भगवानले जस्तो उपदेश दिनुहुन्छ त्यसै अनुसार गर भन्दै अन्तर्ध्यान हुनुहुन्छ। त्यसपछि पार्वतीले नारायण भगवानको स्तुति गर्नुभयो। नारायण भगवानले श्री स्वस्थानी माताको व्रत विधि बताउँदै यस अनुरूप व्रत गरेमा महादेव स्वामी पाइनेछ भन्नुहुन्छ। त्यसअनुसार पार्वतीले व्रत गरिन् र अन्ततः महादेवलाई स्वामी रूपमा प्राप्त गरिन् भन्ने मान्यता रहेको छ। नारायण भगवानले सर्वप्रथम श्री स्वस्थानी माताको व्रत विधि बताएको हुँदा श्री स्वस्थानीको पूजा अघि माधव नारायणको पूजा आरम्भ गर्ने मान्यता रहेको छ।
यो अहिलेको माघ महिनामा चाहिँ there are many stalls kept in this.
होइन नि, यता खिच भने
There are many stalls kept in this यो बाटो बाटोमा होइन। अनि हामीले पनि यस्तो केही काम गरेर पैसा कमाउनु मिल्छ।
हामी चाहिँ साली नदी घुमेर आइसकेका छौँ। अब चाहिँ हाम्रो रिपोर्टिङ राइना सिग्देलकोबाट।
सक्दिनँ है म बोल्न, मेरो पेट पुग्यो, तर मैले जे खान मन लाग्यो त्यो खान पाइनँ, so I am not satisfied.
सेलमा सेलमा सेलमा
Guys, मेरो चाहिँ बत्ती बाल्दा हात पोल्यो होइन, मलाई एकदम दुखित लागिरहेछ, सबैतिर रातो भइरहेको छ।
Original wholesale
guys, local कुखुरा खानु कता के
तोरीको निकाल्छन् तेल। यहाँ हाम्रो यो साली नदीमा पाइरहेको छ ओरिजिनल होलसेल।
हाम्रो मम्मीहरू धेरै होचो भएर हामीलाई चाहिँ दुईचोटि चारचोटि खोज्दै हिँड्नु परिरहेछ।
हेर्नुहोस् गाइस, काठमाडौँमा घाम लाग्छ। अब हजुरहरूकोतिर के छ भन्ने हामीलाई थाहा छैन होइन,
त्यो चाहिँ हजुरहरूले कमेन्ट बक्समा
कमेन्ट बक्समा गरिदिनु होला। हाम्रोतिर चाहिँ यता मजाले घाम लागिरहेको छ। घाम लागेको भएर आज हामी यहाँ साली नदी घुम्न आएको। हाम्रो गाडी चाहिँ उतै रोक्यो कि, उतातिर रोक्यो, यता आएन। यता नआएपछि अब हामी 1 घन्टा,
किन आएन भन्दाखेरि किनभने we car पर्यो। जब हामीले गाडी रिजर्भ गऱ्यौँ तब मात्रै पठाउनु आउनुभयो।
हामी चाहिँ 1 घन्टा लगाएर हिँड्दै हिँड्दा यहाँसम्म आयौँ।
सुनेको छु तिम्रो बारेमा, एकचोटि त घुम्नलाई आऊ सानो, शङ्खरापुर साँखु हुँदै जरसिंह पौवा नाङ्ले बारेमा। छ मनै लोभिनी साली नदी जाउँ वज्र योगिनी, सुनेको छु तिम्रो बारेमा, एकचोटि त